हामी तिनजना उभिरहेको थियो। त्यो पास्टर आएर चाहिँ त्यहाँनिर सुसमाचार सुनाउन थाल्नुभयो। त्यो दुईजनालाई सुनाउनु मलाई मतलब थिएन।
हजुर।
तेस्रोपल्ट मलाई सुनाउन आउनुभयो। उहाँ पास्टरलाई चाहिँ मैले चाहिँ तपाईँको चाहिँ एकचोटि मैले गालामा हानेको थिएँ।
ए, तपाईँले पिट्नु ए।
मैले पिटेँ। यहाँ आएर चाहिँ नेपालमा आएर विदेशहरू प्रचार गर्ने, गौतम बुद्धको प्रचार गर, हिन्दूको प्रचार गर, जथाभावी बाइबल बाँड्दै हिँड्ने भनेर चाहिँ मैले एकचोटि उहाँलाई जानेको, उहाँलाई पिटेँ र उहाँ चाहिँ त्यो बेलामा केही पनि बोल्नु भएन, उहाँलाई धन्यवाद भन्नुभयो, उहाँ हिँडिहाल्नुभयो।
हजुर हजुर।
धेरै मानिसहरू प्रार्थना गरेर निको भएका छन्, म किन निको नहुने? मैले फास्टिङ लगेको छु है, फास्टिङ बस्नुपर्छ भनेर कसैले सिकाएको थिएन, आफै म भित्रैबाट आएँ।
ए, आफै तपाईँलाई त्यो मन।
तपाईँको लगातार एक हप्तामा तपाईँ फास्टिङ बसेर चाहिँ त्यो डाँडामा गएर प्रार्थना गरिसकेपछि एक्कासी कता हरायो कता, अनि मलाई कहाँ थियो थाहै छैन।
आमेन।
त्यसपछि एकदमै मजबुत विश्वास आयो। कुनै पनि व्यक्ति ख्रिस्टमा आइसकेपछि सबै व्यक्ति समान हुन्, समान दृष्टिकोणले चाहिँ हामीले हेर्नुपर्छ। ख्रिस्टभित्र आएर पनि तपाईँको कोही अधिकारको कुरा गर्छ भने त्यो चाहिँ तपाईँको वचनभन्दा बाहिरको कुरा हेर्नुहोस् र उसलाई चाहिँ प्रष्ट भन्ने भने पवित्र आत्माले चलाएकै हुँदैन। अधिकारको कुरा त हामीलाई अधिकार माग्ने कुनै ठाउँ छैन। किन भन्दा हामीसँग जस्तो ठुलो अधिकार कोसँग छ? परमेश्वरको सन्तान हुन पाउनु भनेको त्योभन्दा ठुलो अधिकार केही छ यस संसारमा छैन। एउटा साँचो मनले साँचो हृदयले चाहिँ प्रभुलाई विश्वास गरेको मान्छेले चाहिँ जातीयताको कुरा कहिले गर्दैन। मैले अहिलेसम्म प्रभुलाई विश्वास गरेबाट म जातीयताको कुरा कहिले पनि गर्दिनँ, होइन। मसँग जति छन् सबै समान छन्, होइन। किन मैले चाहिँ संसारलाई त्यागेर आइसकेपछि प्रभुमा हामी सबैजना समान हुनुपर्छ। तसर्थ यो अहिले केही व्यक्तिहरू छन् जसले जातीयताका कुराहरू लगाइरहेका छन्, यी व्यक्तिहरूसँग चाहिँ सर्वसाधारण जो जति क्रिस्चियनहरू हुनुहुन्छ, जो जति प्रभुलाई एउटा शुद्ध मनले विश्वास गर्नुभएको छ, तपाईँहरू चाहिँ यिनीहरूबाट होसियार चाहिँ हुनुहोला।
सबैजनालाई जय मसीह, साथै नमस्कार। विशेष गरिकन विश्वभरिबाट साथै नेपाल देशभित्रबाट मित्र टिभी युट्युब च्यानल हेरेर बस्नुभएका आम दर्शकहरूको बिचमा आज हामी एकजना यस्तो व्यक्तित्वलाई तपाईँहरूको बिचमा ल्याइराखेका छौँ। उहाँ जो क्रिस्चियन समुदायभित्र रहेर विभिन्न जवान व्यक्तिहरूको बिचमा एकदमै सक्रिय भूमिकाले उहाँले जवानहरूलाई लिड गरिराख्नु भएको छ अनि युवाहरूको बिचमा उहाँले ठुलो योगदान पुर्याउनु भएको छ। साथै उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ र उहाँ सुसमाचार टिभीमा पनि रहेर पनि उहाँले थुप्रै सेवाका कामहरू पनि गर्दै आइराख्नु भएको छ। अन्तरबार्ता लिनेदेखि लिएर थुप्रै कामहरू गर्दै आइराख्नु भएको छ। यस्तो व्यक्तिको बारेमा आज तपाईँहरूको बिचमा हामी छलफल गर्न गइराखेका छौँ। विशेष गरिकन जय मसीह सर,
जय मसीह, तपाईँलाई धेरै धेरै धन्यवाद।
कस्तो हुनुहुन्छ हिजो आज,
एकदमै ठिक छु प्रभुको अनुग्रहले।
अनि कुन क्षेत्रमा अहिले तपाईँ व्यस्त हुनुहुन्छ?
हुन्छ, सर्वप्रथम मेरो परिचय
अलिकति हजुरको परिचय दिनुहोस् न।
सबैजनालाई जय मसीह। यो मित्र टिभी हेरेर अनि जो जति संसारभरिबाट यो मित्र टिभी जसले हेरिरहनु भएको छ, मेरो सबैलाई फेरि पनि जय मसीह। र मेरो नाम लक्की पान्डे हो। अनि म अहिले विशेष गरेर अनि युवा जवानहरूको बिचमा मैले काम गरिरहेको छु। विशेष गरेर युवाहरूलाई चाहिँ प्रभुको कामको लागि जागरुक बनाउने अभियानमा चाहिँ म एकदमै सक्रिय भएर काम गरिरहेको छु।
अहिले विशेष गरिकन हजुरको चाहिँ अब जन्म घर कहाँ हो अनि प्रभुलाई तपाईँले कसरी पाउनुभयो, अलिकति यो कुरा हामी बुझ्न चाहन्छौँ।
हजुर हजुर, मेरो जन्मघर ठ्याक्कै भन्ने हो भने कालीकोट जिल्लामा मेरो जन्म भएको हो, कालीकोट जिल्लामा।
हजुर हजुर
अनि म तपाईँको 10 क्लाससम्म म त्यतै पढेको। म एकदमै द्वन्द्व थियो त्यो बेलामा, माओवादी र सरकारी पक्षको चाहिँ एकदम ठुलो द्वन्द्व थियो।
हजुर हजुर
त्यो द्वन्द्वको बिचमा चाहिँ म त्यो गाउँमै थिएँ र अब त्यो द्वन्द्वमा केही समय छोटो सहभागिता मैले पनि जनाएँ त्यो समय र परिस्थितिले।
हजुर हजुर हजुर।
जब म कलेज लेभलमा म सुर्खेत झरेँ, त्यसपछि कलेज पढ्नको लागि, अनि सुर्खेतमा मेरो 12 पढिसकेपछि म काठमाडौँ आएँ हेर्नुहोस्, होइन।
ए
काठमाडौँमा यो ब्याचलरको लागि काठमाडौँ आउने क्रममा अनि म यता पुलतिर बस्थेँ, ठमेलतिर बस्थेँ।
हजुर।
त्यतै बस्दाखेरि म खास मेरो यसमा सुरुमा कुनै मतलब हुँदैन थियो। मैले एउटा जस्तो धर्मको रूपमा चाहिँ हेर्थेँ, जस्तो हिन्दू धर्म, बुद्ध धर्म, अब यो क्रिस्चियनी धर्म भन्ने चलिरहेको एउटा चलन थियो नि त त्यो बेलामा, एउटा सामान्य धर्मको रूपमा चाहिँ मैले लिन्थेँ।
ए हजुर हजुर हजुर
अनि मैले एउटा विदेशी धर्म हो, होइन, अब यो इजरायलमा जन्मेको येशू हो, त्यो इजरायलीहरूको कुनै अमेरिकनहरूको धर्म होला भन्ने चाहिँ मेरो मनमा एउटा त्यो खालको प्रश्नहरू आउँथ्यो र मैले त्यही तरिकाले सोच्थेँ, नर्मली रूपमा चाहिँ हेर्थेँ।
हजुर हजुर
अनि जब जीवनमा अनि त्यस्तै प्रकारको अब मेरो खास त अब एउटा लामो कहानी छ, होइन, प्रभुलाई पाउनुको पछाडि, तर पनि म एउटा छोटोमा भन्न गइरहेको छु।
हजुर हजुर हजुर
प्रभुलाई मेरो जीवनमा चाहिँ धेरै घटनाहरू घट्यो, होइन।
हजुर।
थुप्रो घटनाहरू घटिसकेपछि अब जस्तो म त एक त मेरो घराना पण्डित घराना हो, बाहुनको छोरा, होइन।
ए हजुर हजुर हजुर।
गर्नुभयो।
पाण्डे मठ मन्दिरमा धेरै अब कामहरू गर्ने, पाठ पूजाहरू धेरै गर्ने।
हजुर हजुर।
अब त घरमा पनि तपाईँको देवी देवताहरू चाहिँ तपाईँको धेरै छ हेर्नुहोस्, 12 कुलहरू छ त्यहाँ हेर्नुहोस् है।
ए ए ए हजुर
अब जस्तो यो इजरायलीको 12 कुल छ नि त, हाम्रो पनि एउटा 12वटा चाहिँ एउटा देवताको नामहरू छ हेर्नुहोस्, मेन मेन होइन।
हजुर हजुर।
त्यसमा पनि हामी सिनियर देवताको चाहिँ पुजारीहरू हेर्नुहोस् है, सिनियर देवताको त्यस्तो थियो हेर्नुहोस्।
ए हजुर।
र फेरि हामी यो म क्रिस्चियनिटी भनेपछि एउटा जस्तो विदेशी धर्म हो होइन, यो कोही कोही यसो पैसा यताउति आउँछ होला अनि त्यसपछि प्रचार गर्छन् होला भन्ने मलाई लाग्थ्यो हेर्नुहोस् है सुरु सुरुमा।
अँ हजुर हजुर।
जब म चाहिँ अब काठमाडौँमा आएँ, काठमाडौँमा आइसकेपछि अब त्यो म विश्वासमा आउनुभन्दा पहिला पनि म अब यस्तै अब तपाईँको चाहिँ ग्रुपिङमा हिँड्ने होइन, केटाहरूसँग हिँड्ने त्यस्तो थियो हेर्नुहोस् होइन, त्यस्तो थियो।
ए ए
अब पहिला पहिला गाउँमा हुँदा त हामी धर्मशास्त्र धेरै पनि पढ्थ्यौँ हेर्नुहोस्। जब काठमाडौँ छिरिसकेपछि एक प्रकारको अब सङ्गतहरू धेरै धेरै अब त्यस्तै त्यस्तै हुन थाल्यो हेर्नुहोस्।
हजुर हजुर
अनि मनमा धेरै अशान्तिहरू आउन थाल्यो हेर्नुहोस्, मनमा अशान्ति आउन थाल्ने।
हजुर
अनि त्यसपछि तपाईँको चाहिँ कामहरू जति गरे पनि त्यो चाहिँ एउटा अन्तिममा गएर चाहिँ विफल हुने त्यस्ता घटनाहरू चाहिँ मेरो जीवनमा धेरै घटे हेर्नुहोस् होइन।
हजुर।
अनि घट्दै जाने जाने क्रममा अब एकजना रत्न पार्कमा मलाई लाग्छ भूकम्प आउनुभन्दा 2 वर्ष अगाडि एकजना व्यक्तिले मलाई सुसमाचार सुनाउनु भएको थियो।
ए हजुर
उहाँ चाहिँ पास्टर भन्नुहुन्थ्यो। हामी 3जना उभिरहेको थियो, त्यो पास्टर आएर चाहिँ त्यहाँनिर सुसमाचार सुनाउनु थाल्नुभयो। त्यो 2जनालाई सुनाउनु मलाई मतलब थिएन, तेस्रोबाट मलाई सुनाउन आउनुभयो।
हजुर।
उहाँ पास्टरलाई चाहिँ मैले चाहिँ तपाईँको चाहिँ एकचोटि मैले गालामा हानेको थिएँ, मैले पिटेँ।
ए तपाईँले पिट्नुभयो?
यहाँ आएर चाहिँ नेपालमा आएर विदेशहरू प्रचार गर्ने गौतम बुद्धको प्रचार गर, हिन्दूको प्रचार गर, जथाभावी बाइबल बाँड्दै हिँड्ने भनेर चाहिँ मैले एकचोटि उहाँलाई जाने, उहाँलाई पिटेँ र उहाँ चाहिँ त्यो बेलामा केही पनि बोल्नु भएन, उहाँलाई धन्यवाद भन्नुभयो, उहाँ हिँडिहाल्नुभयो।
ए हजुर हजुर। ए उहाँले कुनै मुख तपाईँलाई छाड्ने अथवा बदला लिने काम केही गर्नुभयो?
उहाँ हिँड्नुभयो हेर्नुहोस्, केही पनि गर्नु भएन, केही पनि ल हजुर धन्यवाद भन्नुभयो, नमस्ते गर्नुभयो, केही पनि भन्नु भएन।
हजुर
अब त्यसपछि म घरमा आएँ हेर्नुहोस्। फेरि मलाई के खुल्दुली आयो भन्दाखेरि मैले त्यस्तो नराम्रो तरिकाले झापड हान्दाखेरि पनि त्यो मान्छेले मलाई नमस्ते धन्यवाद भनेर गयो।
हजुर
त्यो पोइन्ट चाहिँ मेरो मनमा छोइरहेको थियो हेर्नुहोस्। त्यसपछि सेकेन्ड स्टेपमा म फेरि ठमेलमा गएको थिएँ। ठमेलमा 2-4 जना दिदीबहिनीहरू आउनुभएको थियो, त्यस्तो प्रचार गर्दै गर्दै हिँड्नुहुन्थ्यो।
हजुर
प्रचार गर्दै हुन्थ्यो, त्यो बेला म आफ्नै तनावमा थिएँ। फेरि एकजना दिदी आएर चाहिँ अनि प्रभु येशू के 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 भन्नुभयो, त्यो बेला उहाँले लामो कहानी जति भन्नुभयो।
हजुर।
त्यो बेला 2-4 जना मान्छे थियो होइन, उनीहरूलाई सुनाउनु भयो, केही पनि मतलब भएन। फेरि म कहाँ आउनु, म कहाँ आउँदाखेरि मैले नराम्रोसँग मुख छोडेको होइन,
ए
नराम्रोसँग छोडेँ। काम गरेर खाने तपाईँको हात खुट्टा छैन, जताभावी ट्र्याक्सहरू बाँड्दै हिँड्ने, बाइबल बाँड्दै हिँड्ने, तपाईँलाई लाज शरम छैन। म नराम्रोसँग हेर्नुहोस् होइन, अति नराम्रोसँग चाहिँ मैले मुख छाडेँ होइन।
हजुर।
उहाँले पनि ल हजुरलाई परमेश्वरले आशिष दिनुहुन्छ भन्नुभयो, के के त्यस्तै शब्द बोल्नु भएको थिएन,
भनेपछि कुनै नराम्रो शब्द मुखबाट निकाल्नु
केही पनि भन्नु भएन, केही पनि भन्नु भएन। अनि उहाँ चाहिँ त्यहाँ पनि हिँड्नुभयो। दुईजना व्यक्तिहरू आए, दुईजनाले मलाई कुनै पनि गाली गर्नु भएन, मैले चाहिँ त्यो नराम्रोसँग मुख छोडेँ हेर्नुहोस्।
हजुर।
त्यसपछि मेरो मनमा ती कुराहरूले खेलिरहेको थियो, यी मानिसहरू कस्तो मानिसहरू हो, पैसाले चाहिँ कारोबार गर्छन् भने यिनीहरूले पक्कै पनि रियाक्सन चाहिँ गर्नुपर्ने थियो होइन, तर मलाई त मुखै छोडेन यिनीहरूले भन्ने कुरा मेरो मनमा चाहिँ खुल्दुली भइरहेको थियो।
हो।
अनि तपाईँको पछि मेरो जीवनमा चाहिँ अनेक थरीका ती टेन्सनहरू अनि त्यसपछि तपाईँको चाहिँ अब चिन्ता फिक्रीहरू आउन थालिसकेपछि अनि यो भएन, अब ठमेलको बसाइ चाहिँ छोड्नुपर्छ, मलाई कुनै एउटा शान्त ठाउँमा जानुपर्छ भनेर चाहिँ त्यो ठमेल छोडेर म चाहिँ कोटेश्वरमा आएँ।
हजुर।
कोटेश्वरमा आइसकेपछि कोटेश्वरको चोकको अलिकति भित्रपट्टि त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा घरमा मैले रुम लगेर बसेँ। संयोगवश त्यो घरको मान्छे सबै विश्वासी रहेछ, त्यो घरको सबै त्यो भाडा बस्नेहरू पनि सब विश्वासी रहेछ।
ए हजुर।
त्यो घरमा बस्दाखेरि अब मेरो मात्रै तपाईँको चाहिँ क्रियाकलाप अलिकति फरक हुन्थ्यो, उनीहरूको चाहिँ एउटै हुन्थ्यो, मैले त सब विश्वासी हुने थाहा पाएको थिइनँ।
हो।
अब त्यो घरमा बस्दाखेरि एकदम अशान्तले म त्यो मेरो जीवनमा चाहिँ पिरोल भएको थियो होइन, पिरोल भएको थियो।
ए
अशान्तको बिचमा पनि मैले धेरै तपाईँको चाहिँ अनि यो मठ मन्दिरहरूमा धाउने होइन, तपाईँको चाहिँ अब यो बाटो बाटोमा बसेका झाँक्रीहरू त मलाई देख्नै हुन्थेन।
हजुर। ए
फाटो पैसा दिइहाल्ने, ल हजुर भनेर मैले हात देखाइहाल्ने, विश्वास लाग्ने।
यति तपाईँलाई विश्वास लाग्यो।
हुँदा हुँदा तपाईँको त मेरो त थुप्रो खर्च भएको थियो, त्यो शान्ति आउँछ कि भनेर।
हजुर
त्यही मेरो घरमा, म जुन घरमा कोटेश्वरमा बसेँ त्यहीँ नजिक पनि एकजना ठुलो चलेको चाहिँ एउटा झाँक्री हुनुहुन्थ्यो।
हजुर।
उहाँको त म कतिचोटि गएँ कतिचोटि गएँ होइन, जाने उहाँले चाहिँ हप्तै पछि आऊ भन्ने, कहिले कता रत्नपार्कको त्यो पिपलको पाठ पूजा गरेर भन्ने, कहिले कताको पिपलको पाठ पूजा गरेर भन्ने होइन, अनि फलाना ठाउँ जाऊ भन्ने, धेरै भन्नुभयो।
ए हो।
उहाँले भनेअनुसार म धेरै ठाउँमा पनि गएँ।
हजुर।
गइसकेपछि पनि तपाईँको झन् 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 तपाईँको चाहिँ के हुन थाल्यो भन्दाखेरि त्यो तनाव बढेको बढेको हुने होइन।
हो।
अनि तपाईँको चाहिँ यो त्यो भित्रै तपाईँको आत्माबाटै असन्तुष्टि आउनु थाल्यो कि फेरि हेर्नुहोस् होइन।
हजुर
सुरु सुरुमा त भौतिक कुरामा चाहिँ असन्तुष्टि थियो, पछि आत्माबाटै असन्तुष्टि हुन थाल्यो हेर्नुहोस्।
हजुर हजुर हजुर।
अब के गर्ने होला के गर्ने होला हुन थाल्यो हेर्नुहोस् होइन। अनि पछि बिस्तारै बिस्तारै तपाईँको चाहिँ अब लतमा पनि अलिअलि फसियो, कुलतहरूमा। अनि फस्दा फस्दा अनि म जुन घरमा बसेको थिएँ अनि त्यो घरको चाहिँ आन्टीले अनि उहाँले भन्नुभयो कि बाबु तपाईँलाई हामी प्रार्थना गर्छौँ, तपाईँ चर्च जानुहोस्, अनि हाम्रो प्रभु येशूमा त कुनै पनि कुरा असम्भव छैन भन्ने कुराहरू गर्नुभयो।
हजुर।
अब यति त्यो घरमा आउँदाखेरि पनि मेरो रुमभरि हिन्दू धर्मशास्त्रका थुप्रै किताबहरू थिए हेर्नुहोस्, किताबहरू थिए। मेरो रुमभरि तपाईँको चाहिँ हिन्दू गणहरूका चाहिँ तपाईँको चाहिँ फोटोहरूले सजावट हुन्थ्यो हेर्नुहोस्।
भनेपछि तपाईँ धार्मिक रूपमा नि त्यति साह्रो भक्त हुनुहुन्थ्यो।
हो, भक्त थिए हेर्नुहोस्, थिए हेर्नुहोस्।
हजुर हजुर।
मलाई अशान्ति आउने हेर्नुहोस्, कहिले शिवको पूजा गरेर हुन्छ कि भन्ने शिवको पाठ पूजा गर्न थाल्ने, दुई चार दिन तपाईँको चाहिँ पूजा गरेर गरेर शान्ति आए जस्तो हुने हेर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ फेरि झन् महा अशान्ति आउने हेर्नुहोस्, अनि फेरि अर्को गणेशको फोटो टाँसे हेर्नुहोस्, अनि उसको पाठ पूजा गर्नु लाग्यो हेर्नुहोस्।
हजुर।
त्यस्तो गर्दा गर्दा हेर्नुहोस् मलाई अशान्ति नै अशान्ति छाइसकेपछि अनि त्यो घरपेट दिदीले चाहिँ तपाईँ चाहिँ अब परमेश्वरमा विश्वास गर्नुहोस्, तपाईँलाई हेऱ्यो तपाईँ पढ्ने व्यक्ति हो, तपाईँको रुममा धेरै किताबहरू पनि छन्, म त एउटा साइन्सको स्टुडेन्ट हो फेरि होइन, तपाईँको किताबहरू पनि राम्रो छ, पढाइ पनि राम्रो छ, तर तपाईँ हेर्दा तपाईँ अशान्ति जस्तो देखिनुहुन्छ, तपाईँको यताउति हिँडाइडुलाइ चाहिँ अलिकति फरक छ, तपाईँ चर्चमा आउनुहोस् भन्नुभयो।
ए। हजुर।
अनि त्यतिखेर खास मैले कुनै पनि रियाक्सन जनाएन, तर रिस चाहिँ उठेको थियो फेरि, फेरि कहाँबाट अर्को आयो भन्नुहोस् होइन।
ए।
त्यसपछि त्यस्तो उहाँले भन्दै भन्दै जाँदाखेरि तपाईँको चाहिँ केही समयपछि अनि मेरो मनमा के आयो भन्दाखेरि चर्च गएर शान्ति आउँछ भने जानु पऱ्यो क्या हो भन्ने आयो होइन।
हजुर।
चर्च गएर शान्ति आउँछ भने चाहिँ मैले किन नजाने भनेर चाहिँ मैले आफै डिसाइड गरेँ है, तर शान्तिको लागि मात्रै डिसाइड गरेको। त्यो बेला त अब पाप क्षमा उद्धार मुक्ति कुरै थिएन, केही पनि थिएन।
स्वर्गका कुराहरू खासै थिएन।
त्यसपछि मैले घरपेटी दिदीलाई आफै बोलाएँ, दिदी म पनि चर्च जान्छु भने, चर्च जान्छु भने उहाँ यति खुसी हुनुभयो होइन, यति खुसी हुनुभयो कि सायद मलाई लाग्छ त्योभन्दा अगाडिको दिनहरूमा उहाँ खुसी हुनुहुन्थेन, किन भन्दा एकजना कोही व्यक्ति प्रभुमा आउँदैछ भन्ने उहाँलाई थाहा भएछ होइन।
हजुर।
त्यसमा उहाँले निरन्तर चर्चमा दिनुभयो, चर्चमा लगिसकेपछि अनि ममा चाहिँ तपाईँको चाहिँ शान्ति एकदमै तपाईँको निरन्तर शान्तिको महसुस हुन थाल्यो हेर्नुहोस्।
तपाईँलाई अनुभव त्यो बढ्दै गयो।
हजुर, बढ्दै गयो हेर्नुहोस्। बढ्दै गइसकेपछि मैले तपाईँको ठ्याक्कै एक महिनापछि मैले ग्रहण गरेँ त्यहाँ चर्चमा, मैले विश्वास गरेँ।
जाने बित्तिकै होइन कि एक महिना पछाडि?
एक महिनापछि विश्वास गरेँ। म बुझ्दै बुझ्दै गएँ, बाइबल पनि पढ्दै पढ्दै गएँ नयाँ करारमा, त्यो बेला नयाँ करार दिनुभएको थियो, नयाँ करारको लगभग लगभग नयाँ करार पुरै सिद्धाएँ हेर्नुहोस्, मत्तीदेखि प्रकाशसम्म त्यो एक महिनाभित्र मैले पढेर सिद्धाएँ।
हजुर हजुर हजुर।
मलाई पुरानो करार दिनुभएको थिएन, सानो बाइबल दिनुभएको थियो। ल अनि म त विश्वास गर्छु दिदी भने चर्चमा गएँ, विश्वास गरेँ अनि ग्रहण गरेँ हेर्नुहोस्। ग्रहण गरिसकेपछि पनि अनि परीक्षा ठुलो आयो हेर्नुहोस् मेरो जीवनमा।
ए
ठुलो क्या भन्दाखेरि मेरो यहाँ चाहिँ पहिला जन्मदाखेरि सामान्य सानो मासु पलाएको थियो यहाँनिर, पछि त तपाईँको त्यो बल्झेर एकदम ठुलो भयो, ठुलो भयो।
ए ए हजुर हजुर। ए।
मलाई लाग्छ त्यो एउटा सैतानले परीक्षा ल्याएको हेर्नुहोस्, यो विश्वासबाट पछाडि हटोस् भनेर। तपाईँको बिएमबी हस्पिटलमा गएर चाहिँ तपाईँको चाहिँ हाम्रो दाई एकजना लोकेन्द्र पाण्डे हुनुहुन्थ्यो, उहाँको पनि त्यही समस्या थियो, मेरो पनि त्यही समस्या थियो।
हजुर।
उहाँले चाहिँ अपरेसन गर्नुभयो र उहाँको चाहिँ अपरेसन गरेर काटेर फाल्नु पऱ्यो। पछि म पनि अब डिसाइड गर्दै थिएँ, मैले पनि अब पक्कै पनि काटेर फाल्नुपर्छ होला, तर डक्टरले के भन्नुहुन्थ्यो भने यदि तपाईँले काटेर फाल्नु यहाँको रौँ कहिले पनि आउँदैन भन्नुभयो। पछि मलाई के भयो भन्दाखेरि धेरै मानिसहरू प्रार्थना गरेर निको भएका छन्, म किन निको नहुने? मैले फास्टिङ लगेको है, फास्टिङ बस्नुपर्छ भनेर कसैले सिकाएको थिएन, आफै म भित्रैबाट आएँ।
त्यही भएर आफै तपाईँलाई त्यो मन।
तपाईँको लगातार एक हप्तामा तपाईँ फास्टिङ बसेर चाहिँ त्यो डाँडामा गएर प्रार्थना गरिसकेपछि एक्कासी कता हरायो कता हरायो, अनि मलाई कहाँ थियो थाहै छैन।
आमेन।
त्यसपछि एकदमै मजबुत विश्वास आयो। त्यसपछि चाहिँ परमेश्वरले मलाई दर्शन दिनुभयो। अब आफ्नो गवाई चाहिँ ठाउँ ठाउँमा बाँड्दै भन्नुभयो।
भनेपछि तपाईँको चाहिँ प्रभुलाई चिन्नुको कारण चाहिँ तपाईँको आफ्नै जीवनमा घटेका घटनाको अनुभवबाट चाहिँ तपाईँ प्रभुमा चाहिँ अगाडि बढ्नु भएको रहेछ होइन।
हो, अनुभवबाट। हजुर,
हामीले यो कुरा चाहिँ बुझ्यौँ। तपाईँलाई कसैले प्रलोभन देखाएर नि होइन, कसैले तपाईँलाई जबरजस्ती पनि होइन, अथवा मेरो परिवार गएको कारणले म गएको, मेरो साथी गएको कारणले म गएको भन्ने कुरो पनि होइन रहेछ।
होइन,
तपाईँको जीवनमा जुन आश्चर्य कर्म परमेश्वरले गर्नुभयो त्यो कुराले गर्दा तपाईँलाई चाहिँ यता मण्डलीमा आउनुभएको रहेछ अथवा चर्चमा आउनुभएको रहेछ।
हजुर हजुर
अहिले तपाईँ ख्रिस्टमा चाहिँ एकदम बलियो हुनुहुन्छ।
एकदम
अब अलिकति हामी कुरालाई अलिकति अगाडि बढाउँ।
हजुर
तपाईँले त्यो जुन प्रकारले तपाईँको जीवनमा परमेश्वरले उदेकको काम गर्नुभयो, अचम्मको काम गर्नुभयो, अनि त्यस पछाडि तपाईँले कस्तो निर्णय लिनुभयो जीवनमा?
हजुर। त्यसपछि मैले के निर्णय लिएँ भन्दाखेरि मलाई परमेश्वरको पूर्ण शान्तिले चाहिँ छुनुभयो क्या मेरो हृदयमा।
हजुर हजुर।
पूर्ण शान्तिको महसुस गरिसकेपछि अनि उद्धार र पाप क्षमाको बारेमा मैले पूर्ण थाहा पाएँ हेर्नुहोस् होइन।
हजुर।
थाहा पाइसकेपछि हुन त हिन्दू धर्मशास्त्रमा पनि तपाईँको बलिदान बिना पाप क्षमा छैन भन्ने कुरा कता कता लेखेको छ होइन, यी थुप्रो धर्मशास्त्रहरूमा लेखिरहेको छ। तर पनि त्यो असल बलिदान भनेको त प्रभु येशूमा आएर चाहिँ पुरा भएको रहेछ हेर्नुहोस् होइन।
हजुर हजुर।
अब त्यसपछि चाहिँ मैले निर्णय गरेँ कि मैले सुसमाचार सुनाउनुपर्छ र परमेश्वरको राज्य प्रचार गर्नुपर्छ भनेर मैले निर्णय गरेर मैले विश्वास गरेदेखि नै म यस्तै हो, म सुसमाचारी मिसनतिर म हिँडिरहन्छु अहिलेसम्म।
भनेपछि अहिले हजुरले चाहिँ कुन कुन ठाउँमा भनौँ न परमेश्वरको तपाईँको जिउँदो साक्षी तपाईँ नै हुनुहुन्छ। अर्को कुरो चाहिँ सुसमाचार कहाँ कहाँ पुऱ्याउनु भएको छ?
मैले जुम्ला, कालीकोट, सुर्खेत, कैलाली, नेपालगञ्जतिर अनि गोर्खा धादिङहरूतिर म परमेश्वरले अगुवाई गर्ने बित्तिकै म हिँडिहाल्छु, हिँड्छु, त्यहाँ जान्छु र परमेश्वरको काम पनि एकदम राम्रो तरिकाले भइरहेको हुन्छ ती ठाउँहरूमा।
हजुर। ए ए
अनि
भनेपछि तपाईँको यो गवाईले मान्छेको जीवनमा ठुलो प्रभाव परिरहेको छ।
हो हो, तर धेरै मानिसहरू भन्छन् हेर्नुहोस् होइन, हुन त हो परमेश्वरमा काम गर्दाखेरि सतावट चाहिँ आउँछ, तर अहिलेसम्म मेरो जीवनमा चाहिँ यो सुसमाचारीय क्षेत्रमा जाँदाखेरि खास त्यति ठुलो सतावट चाहिँ आएको छैन। किनभने मैले चाहिँ यहाँ सत्य कुरा बोल्नुपर्छ हेर्नुहोस् होइन, एउटा मिडियामा र सबैलाई चाहिँ तपाईँको चाहिँ अब यो लेखा त परमेश्वरले लिनुहुन्छ हेर्नुहोस्।
हजुर हजुर। हो नि, टिभी मिडिया।
तसर्थ चाहिँ मैले जति जति ठाउँमा गएको छु त्यो ठाउँमा चाहिँ जब मैले मेरो गवाई चाहिँ खुलेर खुलस्त रूपमा भन्छु त मानिसहरू चाहिँ एकदम बुझ्ने ठुलो कोसिस गर्छन् हेर्नुहोस्। जतिसुकै ठुलो मास किन्नुहोस् त्यहाँ चाहिँ मानिसहरू चाहिँ एकदम निर्धक्क भएर चाहिँ बुझ्छन् र तपाईँको चाहिँ बुझ्ने कोसिस धेरै गर्छन् र कतिपय मानिसहरू निर्णय पनि गर्छन्, हामी परमेश्वरलाई विश्वास गर्छौँ, अब के गर्नु पऱ्यो भनेर चाहिँ मसँग पर्सनली पनि गर्छन्।
ए उनीहरूले प्रश्न पनि तपाईँलाई सोधेर तपाईँले त्यसको उपाय पनि बताइदिइरहनुहुन्छ।
हजुर हजुर, उपाय बताइदिन्छु र कति विश्वास पनि गर्छन्।
अहिले विशेष गरिकन जुन तपाईँ युवा अवस्थामा हुनुहुन्छ होइन, जवान अवस्थामा नै धेरै जवानहरू अहिले पैसा कमाउनको लागि विदेशतिर दौडिराखेको अवस्था हुन्छ, उनीहरूले क्यारियरको बारेमा चिन्ता भइराखेको हुन्छ, विशेष गरिकन बोयफ्रेन्ड र गर्लफ्रेन्ड भन्छन् अहिले त होइन, सांसारिक कुराहरूमा उनीहरू भुलिराखेका हुन्छन्।
हजुर
तर तपाईँ चाहिँ एक प्रकारको भनौँ न प्रभुको एकदमै दर्शन लिएर बोझ लिएर जवानहरूको बिचमा चाहिँ तपाईँले उत्साह दिइराख्नु भएको छ। यो खास कारण चाहिँ के हो?
यस्तो छ हेर्नुहोस्, तपाईँको चाहे जुनसुकै ठाउँमा जानुहोस्, मेहनत र दुःख कष्ट गर्ने पनि आफ्नै देशमा पनि छैन, तर पनि त्यो पैसा नै सबैभन्दा ठुलो कुरा होइन। सबैभन्दा ठुलो कुरा चाहिँ एउटा आत्मा बचाएर चाहिँ परमेश्वरसँग सहभागिता हुनु, त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब धेरै युवाहरू अहिले किन बिग्रिरहेका छन् भन्दाखेरि परमेश्वरको डर र भय नभएर परमेश्वरको ज्ञान नभएर मानिसहरू बिग्रिरहेका छन्।
हजुर
यद्यपि तपाईँको चाहिँ विश्वासमा आएका केही व्यक्तिहरू पनि बिग्रिरहेका हुन्छन् हेर्नुहोस्, किन भन्दा त्यस्ता व्यक्तिहरूको बिचमा म काम गर्छु, किन भन्दा उनीहरूलाई सही शिक्षा हुँदैन, बाटो देखाइदिने मानिसहरू हुँदैन होइन।
हजुर हजुर।
त्यस्ता व्यक्तिहरूको बिचमा पनि म गएर चाहिँ सम्झाउँछु। तर सबभन्दा ठुलो कुरो चाहिँ परमेश्वरको ज्ञान डर र भय भयो भने चाहिँ हामी जुनसुकै ठाउँमा जाउँ, जहाँसुकै काम गरौँ, त्यहाँनिर परमेश्वरले चाहिँ सफलता दिनुहुन्छ हेर्नुहोस्। होइन, हुन त म कुनै ठुलो बिजनेसम्यान पनि होइन हेर्नुहोस्, मेरो व्यापार बिजनेस पनि केही छैन हेर्नुहोस्, तर on the spot by faith म चाहिँ परमेश्वरको काम गर्छु, परमेश्वरले सबै कुरा मलाई चाहिँ जुटाउनुहुन्छ।
हजुर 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 हजुर। आमेन। अनि अहिले विशेष गरिकन हजुरको चाहिँ जुन प्रकारले यो मिडियामा पनि, मिडियाको क्षेत्रमा पनि तपाईँले लागिराख्नु भएको छ, अनि मिडियाको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर,
अहिलेको अवस्थामा मिडिया आवश्यकता हो, आवश्यकता होइन, मिडियालाई सही तरिकाले सदुपयोग गरेको छ कि छैन कि, तपाईँ के भन्नुहुन्छ तपाईँको आफ्नो धारणा?
अहिलेको यो मिडिया भनेको चाहिँ एउटा अहिलेको यो समयमा चाहिँ एउटा आवश्यकताको कुरा हो होइन, तर यसलाई चाहिँ सदुपयोग गर्न हामीले जान्नुपर्छ।
हजुर
कुन कुरा मिडियामा चाहिँ हामीले चाहिँ बोल्ने, कुन कुरा दर्शकहरूले सुन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एउटा आशिषको महसुस गर्छन् र जुन कुरा बोल्दाखेरि परमेश्वरको महिमा हुन्छ ती कुराहरू चाहिँ मिडियामा बोल्ने हेर्नुहोस् होइन।
हजुर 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 हजुर
केही कुरा लिएर हाइलाइट हुनुको लागि र दुई चारवटा सब्सक्राइब बढाउनुको लागि हामीले मिडिया चलाउनु हुँदैन हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
लङ टर्म चाहिँ काम गर्नुपर्छ, स्टेप बाई स्टेप काम गर्नुपर्छ, जहाँ परमेश्वरको महिमा पनि होस् र सुन्नेलाई र हेर्नेलाई चाहिँ आशिष मिलोस्, यस्तो कुराहरू चाहिँ मिडियामा चाहिँ आउनुपर्छ हेर्नुहोस्।
हजुर।
म चाहिँ यही सन्देश दिन चाहन्छु।
अहिलेको अब यो कोभिड-19 कोरोना भाइरस होइन, हामी सबैजनालाई थाहा छ, योद्वारा चाहिँ अहिले मण्डलीमा यसले ठुलो असर पारेको छ।
हजुर
बाइबलले भन्छ, हिब्रूको पुस्तकले, तिमीहरू एकअर्कामा भेला हुन नछोड, किनकि प्रभुको दिन नजिकै आएको छ, एउटाले अर्कालाई प्रोत्साहन गरो, उत्साह दियो भनेको छ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, किनकि प्रभुको दिन नजिकै छ भनेर त्यो धेरै उत्साहको वचनहरू भनेको छ। अनि सङ्गति धेरै महत्त्वपूर्ण पनि कुरा नै हो। अनि अहिलेको समयमा चाहिँ मिडियाले कस्तो किसिमको रोल खेलेको छ होला?
अहिलेको समयमा जस्तो अहिले अब हो हजुर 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 हजुर, अब अहिले तपाईँको जुम सेवाहरू छन् होइन, अनलाइन फेलोसिपहरू थुप्रो छन्।
तपाईँले त एकदम यसको विश्लेषक पनि हुनुहुन्छ, तपाईँले हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ। हजुर
यी सेवाले गर्दाखेरि एक त तपाईँको पहिला हामी चाहिँ एउटा मण्डलीमा जान्थ्यौँ भने कुनै क्राइटेरियाको व्यक्तिहरू मात्र जान्थे, मण्डलीमा सीमित व्यक्तिहरू मात्र जान्थे।
सीमित एरिया। हजुर
तर अहिले तपाईँको चाहिँ यो चाहिँ के छ भन्दा मिडियाको कारणले गर्दाखेरि तपाईँले फेस टु फेस अमेरिकामा बसेको विश्वासीसँग कुराकानी गर्न पाउनुभएको छ, होइन?
हजुर
साउदी खाडी मुलुकमा बसेको व्यक्तिहरूसँग तपाईँले कुराकानी गर्न पाउनुभएको छ, एउटा सङ्गति गर्न पाउनुभएको छ। यसरी असल तरिकाले चलाउँदै गयौँ भने यो एकदम मिडिया चाहिँ राम्रो छ, होइन?
हजुर हजुर
मिडियालाई चाहिँ मिसयुज नगरेर चाहिँ प्रभुको महिमाको लागि चाहिँ हामीले प्रयोग गऱ्यौँ भने परमेश्वर हामीसँग हुनुहुन्छ र विश्वभरिका मानिसहरू एकत्र भएर एक आपसमा भेट नभए तापनि हामीले यसरी चाहिँ एउटा फेस टु फेस भेट नभए तापनि यो मिडियाको मार्फत एकअर्कालाई चाहिँ चिन्ने र एकअर्कालाई तपाईँको चाहिँ प्रभुको बारेमा चाहिँ जानकारी दिने, उहाँको राज्य विस्तारको लागि छलफल गर्ने एउटा यो सुनौलो अवसर हो।
हजुर।
यो लकडाउनमा त तपाईँको चाहिँ अब अहिले त एक घरको मान्छे अर्को घरमा जानु चाहिँ अलिकति गाह्रो छ, तर पनि मिडियाले गर्दाखेरि जानु परेको छैन, होइन?
भनेपछि मिडिया गाह्रो छ। घरमै बसेर हामीले मजाले हेर्नु पाइरहेको छ।
घरमै बसेर अनि अमेरिकाको व्यक्तिसँग मैले यहीँबाट सङ्गति गर्न पाएको छु। यो चाहिँ एकदमै राम्रो पक्ष हो, पोजिटिभ पक्ष हो।
यसको चाहिँ पोजिटिभ पक्ष चाहिँ तपाईँले यो देख्नुहुन्छ।
हजुर
अनि अहिले विशेष गरिकन म तपाईँलाई अलिकति केही हामीले चासो राख्नुपर्ने कुराहरू छन्, विषयहरू पनि छन्।
हजुर।
अहिले देश पनि अलिकति गम्भीर गम्भीर अवस्थामा गइराखेको छ, राजनीतिक अवस्थादेखि लिएर पोलिटिसियन कुराहरू पनि त्यस्तै समस्यामा छन्। र त्यो कतिपय हाम्रो क्रिस्चियन समुदायभित्र पनि जो चाहिँ हामीले एकदमै हाम्रा अग्रजहरू हुनुहुन्छ, माथिल्लो स्तरमा रहेर सिङ्गो क्रिस्चियन समुदायलाई उहाँले ह्यान्डलिङ गरिराख्नु भएको छ, उहाँहरूको नेतृत्वलाई नै हामीले विश्वास गरेर आजको दिनसम्म हामीले साथ सहयोग उहाँहरूलाई गरिराखेका छौँ। उहाँहरूले हामीलाई डोराए अनुसार त्यो बाटोमा हामीले हिँडिराखेका छौँ। तर आजभोलि केही समय अगाडि यो 2-4 महिना चाहिँ अहिले चाहिँ के देख्छ भने मिडियामा छताछुल्लो अलिकति कतिपय कुराहरू कुन कुरा बोल्नु हुने कुन कुरो बोल्नु नहुने, अनि हाम्रो क्रिस्चियन समुदायभित्र एउटा एकता नभएको जस्तो, नेतृत्वमा चाहिँ एउटाले अर्काको विरोध गर्ने परिपाटी देख्नुहुन्छ। अनि यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गरिराख्नु भएको छ?
मेन त हामीमा जब कहिले द्वन्द्व आउँछ भन्दाखेरि जब तपाईँ र म चाहिँ वचनमा हिँड्दैनौँ भने तपाईँ र म बिचमा फाटो आउँछ।
हजुर
हेर्नुहोस्, वचनले के भन्छ भन्दाखेरि एकले अर्कालाई चाहिँ आदर सत्कार गर भन्छ।
हजुर
हेर्नुहोस्, मैले तपाईँलाई सत्कार गरेँ भने तपाईँले मलाई गर्नुहुन्छ। हेर्नुहोस्, म तपाईँभन्दा माथि हाबी हुन खोजेपछि तपाईँ पनि मभन्दा माथि हाबी हुन खोज्नुहुन्छ, होइन?
हजुर हो
तसर्थ यहाँनिर के हुन्छ भन्दाखेरि अग्रजहरूलाई हामी एकदमै रेस्पेक्ट गर्छौँ, होइन?
हजुर
कुनै पनि व्यक्ति ख्रीष्टमा आइसकेपछि सबै व्यक्ति समान हुन्, समान दृष्टिकोणले चाहिँ हामीले हेर्नुपर्छ। ख्रीष्टभित्र आएर पनि तपाईँको कोही अधिकारको कुरा गर्छ भने त्यो चाहिँ तपाईँको वचनभन्दा बाहिरको कुरा हेर्नुहोस् र उसलाई चाहिँ प्रष्ट भन्ने भने पवित्र आत्माले चलाएकै हुँदैन। अधिकारको कुरा त हामीलाई अधिकार माग्ने कुनै ठाउँ छैन। किन भन्दा हामीसँग जस्तो ठुलो अधिकार कोसँग छ? परमेश्वरको सन्तान हुन पाउनु भनेको त्योभन्दा ठुलो अधिकार केही छ यो संसारमा? छैन नि। धेरै मानिसहरू चाहेर पनि यो अधिकार पाउँदैनन् भने हामी त पाइसकेका छौँ। परमेश्वरको सन्तान भइसकेपछि एकले अर्कालाई आदर सत्कार गर्नुपर्छ। म हुँ भन्ने भावना चाहिँ जहिले पनि हटाउनुपर्छ। किन भन्दा म हुँ भन्ने दुईजनासँग मात्रै अधिकार छ। पहिला परमेश्वर अधिकार थियो र लुसिफरले म हुँ भन्दाखेरि त लुसिफर तपाईँको चाहिँ खसालेर संसारमा आएको होइन। म भन्ने शब्दले चाहिँ जहिले पनि मान्छेलाई चाहिँ गिराउँछ। तसर्थ म भन्ने शब्द परमेश्वरसँग मात्रै अधिकार छ। तसर्थ हामी चाहिँ वचनअनुसार हिँड्नुपर्छ र हाम्रा अग्रजहरूले पनि एकअर्कालाई सम्मान गर्नुपर्छ। त्यो पदीय लोभ लालच चाहिँ हृदयबाट नै छोडिदिनुपर्छ। एउटा सामान्य विश्वासी भएर चाहिँ काम गर्दा केही फरक पर्दैन, होइन? गुट उपगुट भनेको चाहिँ त्यो बेलामा चाहिँ उत्पन्न हुन्छ जब मानिसहरू चाहिँ अधिकारको लागि लड्छन्। हेर्नुहोस्, ख्रिस्टियनभित्र आएर गुट उपगुटको लागि कोही लड्छ भने त्यो क्रिस्टियानिटीभन्दा बाहिरको कुरा हो। त्यो यहाँभित्र आएर चाहिँ गर्ने कुराहरू हो। अहिले चाहिँ 2-3 महिनामा किन फाटायो भन्नुहुन्छ भन्दाखेरि गुट उपगुट धेरै भयो। हेर्नुहोस्, होइन? गुट उपगुट धेरै भयो। गुट उपगुटले गर्दाखेरि एकजनाले मैले काम गरेको भने अर्कोले मैले काम गरेको भने वास्तवमा कसरी काम गरेका हुन्? यो तपाईँको नेपालमा भएका विश्वासीहरूको प्रार्थनाले काम भएको हो।
प्रार्थना घोडा टेकेको कारणले।
तपाईँ महिना दिन फास्टिङ बसेका छन् हेर्नुहोस् है, सबै मानिसहरू रोएर प्रार्थना गरिरहेका छन्। यो सबैको प्रार्थनाले गर्दाखेरि हाम्रो बिचमा जे जति घटनाहरू भए सबै परमेश्वरले सुन्नुभयो, होइन? तर परमेश्वरले चाहिँ कहिलेकाहीँ ढिला किन गर्नुहुन्छ भन्दाखेरि पनि माथिका हाम्रो लिडरहरू नमिलेको कारणले। हेर्नुहोस्, विश्वासीहरू तपाईँ र म चाहिँ एकतामा हुन्छन्, तर माथिको मान्छे चाहिँ हामीले जसलाई अगाडि पठाएका छौँ ती व्यक्तिहरू चाहिँ एकतामा भइदिएन भने त्यो बेला प्रभुले भन्नुहुन्छ दुई या दुईभन्दा बढी मानिसहरू एक ठाउँमा भेला भएर मेरो नाउँ लिन्छन्, म त्यहाँ उपस्थित हुन्छु भन्नुभयो।
हजुर
तर ती मानिसहरूको मन चाहिँ एउटै हुनु पऱ्यो नि त, दुई या दुईभन्दा बढीको। तर मन चाहिँ फरक फरक छ भने त्यहाँनिर प्रभुको काम त हुँदैन। त्यसैले गर्दा हामीले पठाएका लिडरहरू जो जति हुनुहुन्छ तपाईँहरूलाई म यो आग्रह गर्न चाहन्छु, एकै ठाउँमा आउनुहोस्, होइन? धेरै तपाईँको त्यो तपाईँको गुट उपगुट खडा गरेर केही हुनेवाला केही पनि छैन।
तपाईँलाई साथ दिने भनेको सम्पूर्ण विश्वासीहरू हुन्। विश्वासीहरूले चाहिँ जसरी तपाईँलाई साथ दिनुभएको छ त्यही अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्। र गुड ओभर गुड, मैले गरेँ त्यसले गरेँ, अब यो कुनै यो सङ्घ संस्थाले गर्यो भन्ने कुरा छोडिदिनुहोस्। यो सबै कसले गर्यो, प्रभुले गर्नुभयो भनेर प्रभुलाई तारिफ दिनुहोस्, त्यसपछि मात्र हामी अगाडि बढ्न सक्छौँ।
अब अन्तिममा म तपाईँलाई एउटा प्रश्न पनि सोध्न चाहन्छु। अहिले हालसालै जुन प्रकारको जातित्वको विषयमा पनि क्रिस्चियन समुदायभित्र पनि कुरा उठेको छ।
हजुर।
अहिले क्रिस्चियन समुदायमा आइसकेपछि बाइबलले भन्छ हामी त सबै बराबर हौँ, एउटै हौँ भनेको छ। केवल मानिसको जाति भनेको स्त्री र पुरुष मात्रै छ, यदि छ भने पनि त्यहाँभन्दा बाहेक केही पनि छैन। तर अहिले के कुरो हामी देख्छौँ भने क्रिस्चियन समुदायभित्र नै छेत्री बाहुनले अथवा ठुला जातले सानो जातलाई चाहिँ यसरी हेप्यो, यस्तो गर्यो, उस्तो गर्यो, अब हामी चाहिँ यसरी सहेर बस्नु हुँदैन, हामी पनि अब आन्दोलन गर्नुपर्छ, हामी पनि आफ्नो हक र अधिकारको लागि अगाडि बढ्नुपर्छ भनेको पनि देखेँ। कोही कोहीले चाहिँ यस्तै अवस्था आयो भनेदेखि हामीले मण्डली छोडेर हिँड्नुपर्छ भन्ने मानिसहरू पनि देखेँ। जातित्वको नारा लिएर अगाडि बढ्ने क्रिस्चियनलाई अथवा लिडरलाई तपाईँ के भन्नुहुन्छ?
जातित्वको नारा भनेको एउटा वचनभन्दा बाहिरको कुरा हो। यूहन्ना 1:12 के भन्छ भन्दाखेरि जतिले उहाँमाथि विश्वास गरे उहाँले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ भनेको छ।
हजुर।
तपाईँ र म चाहिँ प्रभु येशूमा विश्वास गरेका छौँ भने हामी परमेश्वरका सन्तान हौँ। तपाईँलाई के कुराको अधिकार चाहिएको छ? कुनै चाहिएकै छैन नि। आखिर परमेश्वरको सन्तान भइसक्नु भएको छ, त्योभन्दा बढी के चाहियो तपाईँलाई, होइन? जहाँसम्म छ जातीयताका कुरा भनेपछि जाति त हामी एउटा क्रिस्चियन जाति हो, प्रभुमाथि विश्वास गऱ्यौँ, एउटै जाति छ, त्यो भनेको क्रिस्चियन जाति हो, होइन? अब यहाँभित्र दलितका कुरा, बाहुनका कुरा यो जुन छ नि त, यो कुनै पनि व्यक्तिले चाहिँ परिचालन गरेको कुरा हेर्नुहोस्, होइन? यस्तो कुरा कोही गर्छ भने त्यो परिचालित व्यक्ति हेर्नुहोस्। एउटा साँचो मनले, साँचो हृदयले चाहिँ प्रभुलाई विश्वास गरेको मान्छेले चाहिँ जातीयताको कुरा कहिले गर्दैन। मैले अहिलेसम्म प्रभुलाई विश्वास गरेबाट म जातीयताको कुरा कहिले पनि गर्दिनँ, होइन? मसँग जो छन् सबै समान छन्, होइन? किन मैले चाहिँ संसारलाई त्यागेर आइसकेपछि प्रभुमा हामी सबैजना समान हुनुपर्छ। तसर्थ यो अहिले केही व्यक्तिहरू छन् जसले जातीयताका कुराहरू लगाइरहेका छन्, यी व्यक्तिहरूसँग चाहिँ सर्वसाधारण जो जति क्रिस्चियनहरू हुनुहुन्छ, जो जति प्रभुलाई एउटा शुद्ध मनले विश्वास गर्नुभएको छ, तपाईँहरू चाहिँ यिनीहरूबाट होसियार चाहिँ हुनुहोला, हेर्नुहोस्, होइन? हामीले चाहिँ हामी पनि होसियार हुनुपर्छ। भोलि तपाईँलाई पनि परिचालित गर्न सक्छ, मलाई पनि परिचालित गर्न सक्छ। तसर्थ हाम्रो यहाँ जातीयताको लडाइँ हो, हाम्रो भनेको आत्मा र सत्यताको लडाइँ हो। आत्मा र सत्यतामा हामीले लड्नुपर्छ र यहाँ चाहिँ शैतानका युक्तिहरूको विरुद्धमा चाहिँ हामीले आवाज उठाउँदै जानुपर्छ। त्यो आवाज भनेको चाहिँ वचन, परमेश्वरको वचन र आफ्नो जीवनको लागि। तसर्थ परमेश्वरले सबैलाई चाहिँ एउटा चाहिँ भुइँयात्र दिनुभएको छ, जसरी दाउदलाई चाहिँ दिनुभएको थियो, होइन? सही ठाउँमा चाहिँ हामीले भुइँयात्र प्रयोग गऱ्यौँ भने माछा मार्छौँ, हेर्नुहोस्, होइन? हाम्रो हातमा जाल दिनुभएको छ, त्यो जाललाई चाहिँ हामीले मिसयुज गर्नु हुँदैन, होइन?
हजुर।
एउटा असल र चाहिँ तपाईँको बुद्धिमान व्यक्तिले चाहिँ जहिले पनि प्रभुको राज्य कुरा गर्छ र सुसमाचार सुनाउँछ, होइन? भोलि चाहिँ तपाईँको स्वर्गमा हामीले चाहिँ ए मैले चाहिँ यतिजनालाई जातीयताको नारा लगाएर भड्काएँ भनेर लेखा दिनु त होइन, तर हाम्रो लेखा भनेको चाहिँ हामीले यहाँ गरेका काम अनुसारको लेखा चाहिँ परमेश्वरलाई दिनुपर्छ। तसर्थ यो जातीयताको नारा लाउनु यो कुनै पनि आवश्यकता होइन र यो परमेश्वरको वचनभन्दा चाहिँ धेरै टाढाको कुरा हो, यो भन्न चाहन्छु।
अहिले अलिकति छोटो अब एउटा सानो विषयमा आउनु त समय धेरै गइसकेको छ र पनि अहिले मैले तपाईँलाई नसोधी पनि हुँदैन, किनकि तपाईँ जो हिन्दू अभियन्ता अभिषेक जोशीसँग तपाईँले दुई चारचोटि भेटघाट गर्नुभएको छ, उहाँसँग व्यक्तिगत रूपमा तपाईँले कुराकानी पनि गर्नुभएको छ।
हजुर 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 हजुर
हामीहरूले त्यति भेटेका छैनौँ, तर तपाईँ एकदमै निकट भएर उहाँलाई भेट्दाखेरि उहाँ जुन प्रकारले उहाँले एउटा अभियान चाल्नु भएको छ, त्यो अभियानले चाहिँ कतिचोटि क्रिस्चियन समुदायमाथि उहाँले अलिकति प्रहार गरेको जस्तो पनि देखिन्छ। हामीले सरसर्ती हेर्दा साधारण विश्वासीहरूलाई चाहिँ कसैको आस्थामाथि चोट पुर्याउँदाखेरि उनीहरू साँच्चै नै भावुक हुन्छन्, उनीहरू दुखित हुन्छन्, त्यसले चाहिँ उनीहरूको जीवनमा चाहिँ ठुलो पीडा पनि दिइराखेको छ। तपाईँले अभिषेक जोशीसँग भेट्दा चाहिँ तपाईँले अभिषेक जोशीलाई कस्तो पाउनुभयो?
मेरो भेट अहिले तपाईँको 3-4 चोटि भएको छ भेट।
हजुर।
अब धेरै साथीहरूले चाहिँ आग्रह गरिसकेपछि म चाहिँ भेट्न गएको, तपाईँ खै गएर एकछिन भेटेर आउनुहोस् न भन्ने कुराहरू गर्नुभयो र म चाहिँ भेटेर आउँदाखेरि मसँग खास चाहिँ त्यहाँनिर मैले चाहिँ तपाईँको चाहिँ उसले बाइबलका प्रश्नहरू गर्नुभएको थियो, मैले बाइबलको चाहिँ सठिक उत्तरहरू दिएको थिएँ, होइन?
ए ए
उहाँमा लागेको चाहिँ त्यो मिसअन्डरस्ट्यान्डिङ मैले चाहिँ प्रश्न बताइदिएको थिएँ। उहाँले चाहिँ दुई तिनवटा प्रश्नहरू सोध्नुभएको थियो, एउटा यो के अरे क्रिसमसको बारेमा अनि यो झुटा शिक्षाहरूको बारेमा अनि यस्तो यस्तो प्रश्नहरू उहाँको मनमा खुल्दुली लागिरहेको रहेछ।
हजुर। ए
त्यो मैले प्रश्न प्रश्नाइसकेपछि उहाँ चाहिँ पहिलोचोटिको अन्तर्वार्तामा चाहिँ मलाई साह्रै चित्त बुझेर चाहिँ उहाँको जानुभएको थियो, तपाईँले चाहिँ प्रश्न बताइदिनु भयो भनेर उहाँ जानुभयो।
र त्यसपछि म फेरि पनि मेरो भेट भएको छ। भेट हुँदाखेरि अब उहाँको अभियानले चाहिँ हुने हामीलाई केही पनि होइन, होइन। उहाँको अभियान भनेको चाहिँ एउटा उहाँमै सीमित अभियान हो।
हजुर
त्यो अभियानलाई चाहिँ क्रिस्चियनलाई कुनै पनि तपाईँको चाहिँ केही 1% पनि इफेक्ट गर्दैन। जहाँसम्म लाग्छ उहाँले चाहिँ अब क्रिस्चियनको आस्थामाथि चाहिँ अब प्रहार गर्यो भन्ने कुराहरू छ।
हजुर
जस्तो हिजोको दिनमा अब अभिषेकले त कसैलाई पिटेको छैन, म त पिटेर आएको मान्छे हो, होइन। अब हेर्नुहोस्, उहाँलाई त चोट पऱ्यो होला, तैपनि उहाँले चाहिँ मेरो लागि धेरै प्रार्थना गर्नुभयो होला, हेर्नुहोस्, होइन।
हजुर हो
अहिले कुनै पनि व्यक्तिले मलाई गाली गर्छन्, म त्यसको लागि धेरै प्रार्थना गर्छु, हेर्नुहोस्, होइन।
ए
म त तपाईँको एकजनालाई नराम्रोसँग गाली गरेको, एकजना पास्टरलाई पिटेको मान्छे, प्रभुले मलाई मेरो घरमा सबैभन्दा पहिला मलाई परमेश्वरले चुन्नुभयो, हेर्नुहोस्, होइन।
हो
भनेपछि त्यो अभिषेकले गाली गर्दैमा, होइन, केही बोल्दैमा हामीलाई हुनेवाला केही छ? केही पनि हुँदैन। हेर्नुहोस्, जब जति जति सतावट आउँछ त्यति त्यति परमेश्वरको राज्य वृद्धि हुँदै जान्छ, हेर्नुहोस्, होइन। हिजो मैले सायद एकजना पास्टरलाई मैले नपिटेको भए म सायद आज प्रभुलाई पाउँदैन थिएँ कि। आज मैले त्यो उहाँलाई चाहिँ सतावट गरेकै कारणले गर्दा, सताएकै कारणले गर्दा म आज खुदै के छु त भन्दाखेरि परमेश्वरको राज्य चाहिँ प्रचार गर्दै हिँड्छु। तसर्थ जसले हामीलाई चाहिँ सताउँछ, जसले हामीलाई गाली गर्छ, त्यसको लागि हामीले निरन्तर प्रार्थना गर्नुपर्छ, होइन। क्रिस्चियन भनेको चाहिँ एउटा अरूलाई प्रेम देखाएर चाहिँ अगाडि बढ्ने जाति हो। एउटा नुन हो। नुन भनेको कुरा जहाँ गए पनि काम लाग्ने चिज हो। राजाको घरमा पनि हुन्छ, तर रोडमा पनि हुन्छ, हेर्नुहोस्, नुन भनेको। तसर्थ प्रभुले हामीलाई तिमीहरू संसारका नुन हो भन्नुहुन्छ।
हजुर
नुनले चाहिँ सबैलाई चाहिँ स्वादिलो बास के अरे त्यो गुण दिने, हेर्नुहोस्।
हजुर
तसर्थ चाहिँ अभिषेकले हामीलाई गाली गर्दैमा, उसले चाहिँ तपाईँको चाहिँ हाम्रो विरुद्धमा बोल्दैमा हामीलाई केही पनि असर गर्दैन। र सिर्फ उसको लागि प्रार्थना गरिदिनुहोस्। प्रभुको समय छ, प्रभुको टाइम छ, होइन, उहाँको योजना छुट्टै हुन्छ।
हजुर।
त्यो समयमा चाहिँ परमेश्वरले आफै काम गर्नुहुन्छ।
आदरणीय दर्शकहरू, आज विशेष गरिकन सामाजिक अभियन्ता साथै युवा जोसिलो अगुवा अनि क्रिस्चियन समुदायभित्र धेरै ठाउँमा गएर चाहिँ सुसमाचार प्रचार गर्नुभएका एकजना जवान व्यक्तिलाई चाहिँ आज तपाईँहरूको बिचमा हामीले प्रस्तुत गऱ्यौँ। लक्की पान्डे भनेपछि हामी सबैजनाले क्रिस्चियन समुदायभित्र अहिले धेरै युवा पुस्ताका व्यक्तिहरूले उहाँलाई चिन्नुहुन्छ। उहाँसँग गरेको एकदम समसामयिक अहिले हालसालमा भएका घटनाहरूदेखि लिएर उहाँको जीवन गवाईबाट आज हामीले धेरै आशिषित पाएका छौँ। अन्त्यमा मित्र टिभी युट्युब च्यानल हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? मैले तपाईँलाई भन्नलाई सोध्नलाई छुट्याएको प्रश्नहरू केही छन् भने?
हजुर हुन्छ। जतिले यो मित्र टिभी संसारभरिबाट हेरिरहनु भएको छ र यो टिभीलाई सर्वप्रथम लाइक सब्सक्राइब गर्नुहोस् र यो टिभीमा चाहिँ परमेश्वरका वचनहरू र आशिषित भागहरू थुप्रो आउने गर्दछन्। र अन्त्यमा चाहिँ हामी चाहिँ परमेश्वरलाई जतिले विश्वास गरेका छौँ, येशू प्रभुलाई जतिले आफ्नो मुक्तिदाताको रूपमा र आफ्नो चाहिँ परमेश्वरको रूपमा चाहिँ हामीले ग्रहण गरेका छौँ, उद्धारकर्ताको रूपमा ग्रहण गरेका छौँ, हाम्रो एउटै मन हुनुपर्छ र हाम्रो एउटा असल काम भनेको उहाँले दिएको महान आज्ञालाई पालना गर्दै सारा संसारलाई चाहिँ परमेश्वरको असल र ज्ञान बुद्धिद्वारा र उद्धार र मुक्तिको सुसमाचारद्वारा चाहिँ भरिभराउ गर्नुपर्छ।
हजुर,
यहाँ चाहिँ तपाईँको हाम्रो कुनै पनि जातीयताको लडाइँ हामीले गर्न हुँदैन, कुनै पनि सांसारिक भौतिक लडाइँ गर्न हुँदैन, केवल आत्मिक लडाइँ गर्नुपर्छ। त्यो लडाइँ भनेको चाहिँ शुद्ध सुसमाचार र प्रभु येशू ख्रीष्टले दिएको प्रेम हाम्रो व्यवहारिक जीवनबाट लागू गरेर संसारलाई चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ भन्न चाहन्छु। हुन्छ, तपाईँलाई धन्यवाद। जय मसीह।
हस् त, धन्यवाद। जय मसीह।